दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। पछिल्लो केही समय पछि दर्शक महानुभावहरू, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी रवि लामिछाने विरुद्ध अत्यन्तै क्रूर रूपले लागिराखेका छन्। यसैले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले इजलासमै सहकारी पीडितलाई न्याय दिन रवि लामिछानेलाई थुनामा पठाउनु पर्दछ भन्दाखेरि वरिष्ठ अधिवक्ता त्रिपाठीको अभिव्यक्तिमा न्यायाधीश समाजले आपत्ति जनाएको छ। उनलाई आफ्नै दर्शक महानुभावहरू अभिव्यक्ति यति बेला भारी परेको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णयमा पुनरावेदन हुने भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमालेका नेता तथा लेखा सभा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव धरौटीमा रिहाई भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देशको नेतृत्वमा पुगेर केही गर्ने इच्छा रहेको नेत्र विक्रम चन्द विप्लवले बताएका छन्। दर्शक महानुभाव, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, न्यायाधीश समाजको विज्ञप्तिमा दिनेश त्रिपाठी विरुद्ध नै खेद प्रकट गरिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमण विरुद्ध न्यायाधीश समाजले विज्ञप्ति जारी गरेको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा थुन्सेको बहस पश्चात वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमण तथा सो पश्चातको क्रियाकलापका सम्बन्धमा समाजको गम्भीर ध्यान आकर्षण भएको भन्दै विज्ञप्ति जारी गरेको छ। न्याय सम्पादन प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको नेपाल बार र त्यसका कुनै पनि सदस्यमाथि भौतिक आक्रमण गरिनु निन्दनीय कार्य हो। विशेष अदालतका अध्यक्ष समेत रहेका समाजका महासचिव टेकनारायण कुँवरले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उक्त दिन काठमाडौँ जिल्ला अदालत परिसर बाहिर वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको यो समाज निन्दा गर्दै त्यसको अवाञ्छित कार्यमा संलग्न रहेका व्यक्तिलाई आवश्यक कानुनी कारवाही गर्नका लागि माग गर्दछ। घटनाको 8 दिनपछि समाजले जारी गरेको विज्ञप्तिमा दिनेश त्रिपाठीका घटनापछिका अभिव्यक्तिमा गम्भीर प्रश्न पनि उठाएको छ। दिनेश त्रिपाठीले न्यायाधीशको आदेशका विषयमा मिडियामा गएर टिप्पणी गरेको भन्दै समाजले प्रश्न उठाएको हो। सो घटना पश्चात वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यमहरूमा र सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्ण कार्य गरेको भनी सर्वसाधारणमा न्यायालयप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भइरहेको पाइएकाले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यान आकर्षण भएको जनाइएको छ। समाजले भनेको छ, कुनै न्यायाधीश विशेषबाट कानुन बमोजिम न्यायिक प्रक्रिया अवलम्बन गरी भएको कुनै आदेश वा काम कारबाही कानुन विपरीत भएको भन्ने लागेमा सो सम्बन्ध सम्बन्धित निकायमा कानुन बमोजिमकै प्रक्रिया अवलम्बन गरी उपचार खोज्नु स्वाभाविक हुन जान्छ भनिएको छ। यसैबीच वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफूले बहस गरे बमोजिमको परिणाम नआएको भन्ने आधारमा कानुन व्यवसायीको आचरण विपरीत हुने गरी टिप्पणी गरेको भन्दै समाजले खेद प्रकट गरेको छ। दर्शक महानुभावहरू, आज पनि रवि लामिछाने विरुद्ध न्यायाधीशप्रति उनी कड्किएका हुन्। रवि विरुद्ध दिनेश त्रिपाठीले चर्को बहस गरेका हुन्। आफूमाथि हातपातलाई अदालतले व्यवस्था गरेको भन्दै आक्रोश नै पोखेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रूपन्देहीको जिल्ला अदालतमा बहस गरेका छन्। उनले जाहेरीकर्ताको तर्फबाट बहसमा भाग लिएका हुन्। दिनेश त्रिपाठीले यसअघि काठमाडौँ जिल्ला अदालतमा पनि रवि विरुद्ध बहस गरेका थिए। बहस सकेर निस्किँदा उनीमाथि हातपात भएको थियो। सो घटनामा 3 जना पक्राउ समेत परेका छन्। दिनेश त्रिपाठी बहसका लागि हिजै रूपन्देही आएका थिए। आज सरकारी वकिलको बहस सकिएपछि उनले पालो पाएका हुन्। जाहेरवालाका तर्फबाट अर्का वकिल सुरेन्द्र भण्डारीले बहस गर्नेछन्। आफ्नो बहसका क्रममा दिनेश त्रिपाठीले रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने माग गरेका छन्। स्रोतका अनुसार उनको बहसमा न्यायिक भन्दा राजनीतिक भाषा थियो। उनले सहकारी प्रकरणलाई राजनीतिको अपराधीकरणका रूपमा आश्रय स्मार्ट ठगीको संज्ञा समेत दिएका थिए। यसैबीच रविप्रति आक्रोश पोख्दै दिनेश त्रिपाठीले भने, प्रबन्धक सञ्चालक भनेको संस्थाको माइन्ड हो, सहकारीको पैसा उहाँकोमा आएको छ तर उहाँले थाहा छैन भन्नुहुन्छ, यस्तो पनि हुन्छ। दर्शक महानुभावहरू, उनी यसअघि नेपाली काङ्ग्रेसका झन्डा बोकेर हिँडेका फोटाहरू सामाजिक सञ्जालमा भाइरल भएका थिए। दिनेश त्रिपाठीले आफूमाथि भएको हातपातको प्रसङ्ग पनि निकालेका थिए। रासपा कार्यकर्तातर्फ इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको आरोप लगाए। आफूमाथि भएको हातपातको प्रसङ्ग निकालेका थिए। रासपा कार्यकर्ता इङ्गित गर्दै उनले न्यायिक प्रक्रियामा बाधा पुर्याउने काम भइरहेको गम्भीर आरोप लगाएका हुन्। आफूमाथि हातपात भएको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै उनले गुनासो पनि पोखेका हुन्। न्यायमा निरन्तर अवरोध गर्नुभएको छ, कहिले विज्ञप्ति निकालेको छ, कहिले सांसदहरू नै आन्दोलनमा उत्रिएका छन्। न्यायाधीशको फोटोसहित प्रचार गरियो, बहस गर्ने वकिलहरूलाई गालीगलोच गरियो। काठमाडौँमा त मलाई आक्रमण नै भयो, तर आदेश गर्दा अदालतले नोटिसमै लिएन, दिनेश त्रिपाठीले आक्रोश हुँदै भनेका थिए। यसैबीच उनले रवितर्फतिर सोझ्याउँदै भने, जीबी राईलाई गृहमन्त्री हुँदा किन ल्याउन सक्नु भएन, जीबी आए भने नेपाल आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर भन्दै प्रश्न गरे। 21 सिट सांसदमा छ, साइबर सेना छ, वकिलको ट्रोल गरिन्छ भने पीडितको हकमा के गर्लान् उनले बताएका छन्। यसैबीच उनीहरू अदालत प्रतिक्रियामा कसरी सहभागी हुन सक्लान् उनले बताएका छन्। दर्शक महानुभावहरू, निरन्तर उनी रवि लामिछानेमाथि खनिएका छन्। दर्शक महानुभावहरू, यसैबीच लेखा समिति सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव धरोटीमा रिहाई भएका छन्। जिल्ला अदालत मोरङले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेललाई 5 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। गत 25 पुसमा पक्राउ परेका पूर्व स्वकीय सचिव पोखरेललाई बिहिबार न्यायाधीश चित्रबहादुर गुरुङको एकल इजलासले 5 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको हो। उनले पार्टीको कोटामा एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीको अग्रिसाई कृष्ण सवारवन गाउँपालिका 5 का बौवालाल चौधरीलाई 2071 देखि 2073 सालसम्म 38,80,000 रुपियाँ ठगी गरेको आरोप लागेको हो। यसैबीच प्रहरीले पोखरेल विरुद्धको अनुसन्धान 12 दिनमै सकेर मङ्गलबार अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरू यति बेला हालुमुहाली गरेका। दर्शक पनि यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय पुनरावलोकन हुने भएको छ। सर्वोच्च अदालतले विशेष अदालतबाट भ्रष्टाचारको मुद्दामा मतिया ठहर भएका नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णयको पुनरावलोकन हुने आदेश दिएको छ। यसैबीच अदालतको पूर्ण इजलासले भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका काङ्ग्रेस सांसद गुरुङको निलम्बन फुकुवा गर्ने आफ्नो फैसलालाई पुनरावलोकन गर्ने आदेश दिएको हो। सांसद सचिवालयले मनाङबाट निर्वाचित सांसद गुरुङलाई 12 पुस 2079 निलम्बन गरेको थियो। त्यस विरुद्ध गुरुङ सर्वोच्च अदालत गएका थिए। अन्ततः काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने निर्णय पुनरावलोकन हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सुप्रिम सहकारी ठगी प्रकरणमा सरकारी वकिलको बहस सकिएको छ। यता भने रवि लामिछानेलाई हिजो जस्तै परिवारको जिम्मा लगाइएको छ। उनका दुश्मन हेरेको हेरै भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आजको थुन्सेको बहस सकिएको छ। बिहिबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने विरुद्धको थुन्सेको मुद्दामा सरकारी वकिलको बहस सकिएको हो। सरकारी पीडित पक्षका पनि केही वकिलले बहस गरेका छन्। आज पनि रवि लामिछानेलाई हिजो जस्तै परिवारको जिम्मा लगाइएको छ। सरकारी वकिलको तर्फबाट बहस अन्तिम चरणमा पुगेको र यसपछि रवि लामिछानेका पक्षमा कानुन व्यवसायीहरूले बहस गर्नेछन्। यसैबीच प्रतिवादीको तर्फबाट सुशील पन्त, सुरेन्द्र थापा, पशुपति भण्डारी सहितका अधिवक्ताहरू बहस गर्ने तयारीमा छन्। बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने, धरोटीमा रिहाई गर्ने वा साधारण तारिकामा छाड्ने विषयमा आदेश अदालतले दिनेछ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा प्रतिवादी रहेका लामिछाने हिजो बुधबार आफै जिल्ला अदालतमा हाजिर भएका थिए। जिल्ला अदालतले बयान गराएर रवि लामिछानेलाई श्रीमती निकिता पौडेलको जिम्मेवारीमा लगाइदिएको थियो। रवि लामिछानेले हिजो परिवारको जिम्मेवारी लगाएको प्रति सरकारी वकिलले इजलासमा आक्रोश पोखेका छन्। विशेष गरी दर्शक महानुभावहरू, दिनेश त्रिपाठीले रवि लामिछानेलाई किन श्रीमती तथा वकिलहरूको जिम्मा लगाएको भन्दै उनले आक्रोश पोखेका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले इजलासमा नै सहकारी पीडितहरूलाई न्याय दिनका लागि रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने बताएका छन्। बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा थुन्सेक बहस जारी छ। बुधबार बिहान अदालतमा हाजिर भएर श्रीमती निकिता पौडेलको जिम्मा लगाइएका रविको मुद्दामा बिहिबार सरकारी वकिल र पीडितको तर्फबाट अधिवक्ताहरूले बहस गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच बिहिबार इजलास सुरु हुने बित्तिकै सरकारी वकिलहरूले बहस गर्दै रविलाई हिरासतमा नराखेर श्रीमतीको जिम्मा लगाउने न्यायाधीश प्रहलाद कुमार योगीको निर्णयमा गम्भीर प्रश्न उठाएका हुन्। उनीहरूले बयान दिन अदालतमा आएको मान्छेलाई परिवारको जिम्मा लगाएपछि अब लामिछाने जोडिएको मुद्दा नहेर्न पनि न्यायाधीश योगीलाई आग्रह गरेका थिए। बिहिबारको थुन्सेक बहसका पूर्वपक्ष नहुन्जेलसम्म रविलाई हिरासतमा नपठाएकोमा सरकारी वकिलहरूले आपत्ति पनि जताएका थिए। त्यसक्रममा पीडितहरूको तर्फबाट बहस गर्न सहभागी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीश योगीलाई घेर्ने कोसिस गरेका थिए। उनले भिड उचाल्ने र कानुन व्यवसायलाई हातपात गराउन उस्काउने व्यक्तिलाई हिरासतमा नराखी परिवारको जिम्मा लगाउने इजलासको निर्णयलाई गम्भीर गल्तीको उनले संज्ञा दिएका थिए। उनले बहसका क्रममा सुप्रिम सहकारी प्रकरणमा रवि विरुद्ध प्रमाणहरू स्पष्ट देखिएको उल्लेख पनि गरेका छन्। रविले सहकारी ठगी गरेको स्पष्ट प्रमाणहरू देखिन्छन् उनले भनेका छन्। उनले रकम लगेका खाता नम्बरहरू देखिन्छन्। रवि संलग्न गोर्खा मिडियामै 11 करोड आएको छ, 2 करोड त रविको नाममा गएको छ। उनले भने सहकारीको पैसा अन्त पठाउन र दिन मिल्दैन। उनले रवि लामिछाने को हुन् भन्ने पनि प्रश्न उठाएका।